गाइस, आजको चाहिँ नयाँ भ्लगमा welcome छ हजुरहरूलाई। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ हाम्रो गाउँमा एकदम राम्रो बादल छ, हेर्नुहोस् होला, एकदम राम्रो छ। अनि यता चाहिँ हाम्रो प्यारी सिस्टर छ पिङसङ ललुङबा, म चाहिँ पुनम ललुङबा। गाइस, आजको चाहिँ न्यू भ्लगमा welcome छ। मैले चाहिँ रोशन दाईको घरबाट आँप मागेर लिएको, अहिले नुनसँग खानुपर्छ, अहिले देखाउँछु। गाइस, अघि नै भनेको आँप चाहिँ यही हो, हामीले चाहिँ काटिसक्यो, हेर्नुहोस् होला। अब यो चाहिँ यसरी यसरी खानुपर्छ, एकदम मिठो छ, अमिलो छ। तपाईँहरूलाई पनि मनपर्छ नि, आउनुहोस् होला हाम्रो गाउँमा चाहिँ। हेर्नुहोस् होला, आँप, नुन, खुर्सानी हामीले चाहिँ खाना लगाएको, एकदम टेस्टी छ। भाउजू र म हो खाने चाहिँ। गाइस, म चाहिँ अघि नै घाँस काटेर पनि आएर पनि अहिले चाहिँ आँप खाँदै बसिरहेको। अब एकछिनमा आँप खाएपछि चाहिँ खाना बनाउनु पर्छ, अनि खाना बनाएपछि चाहिँ घर जानुपर्छ फेरि। यहाँ चाहिँ हेर्नुहोस् ल, आँप अघि कति धेरै थियो, अहिले चाहिँ थोरै भइसक्यो। ऊ चाहिँ खाँदैछ नुन खुर्सानीसँग ट्याक ट्याक बजाउँदै हाँसी हाँसी। यहाँ पनि ऊ मजाले फुलकुमारी भएछ त, आज फुल लाएर बसेछ। गाइस, म चाहिँ अहिले आँप काट्दै, अघि लिएको आँप चाहिँ हेर्नुहोस् होला है, अमिलो छ। हजुरहरू पनि खान आउन सक्छ, आउनुहोस् होला झाप्रामा चाहिँ। हेर्नुहोस् होला, यहाँ चाहिँ अघि भर्खर सकेर नै फेरि काटेको, उनीहरू चाहिँ खाँदैछ। कस्तो छ? दामी छ। भोलि पनि खाने हो? आऊ ल। अलि राम्ररी काट। यो छ कान्छी छोरी बिचरा आँप खाँदैछ, माया लाग्ने गरी। चाहिँ फर्सी र मासु पकाउन लगाएको, हेर्नुहोस् ल, यो चाहिँ फर्सी हो, मैले काटेर राखेको। अनि यहाँ कराही छ, अब तेल हाल्न। गाइस, मैले चाहिँ तेल हालिसकेँ, हेर्नुहोस् होला। मैले चाहिँ मासु हालिसकेँ, हेर्नुहोस् होला। अब चाहिँ अहिले एकछिनमा बेसारहरू हाल्छु, यो रातो भएपछि। मैले चाहिँ नुन बेसार हालिसकेँ, अब यसलाई फेरि रातो बनाएर अनि फर्सी हाल्नुपर्छ। गाइस, मैले चाहिँ फर्सी पनि हालिसकेँ, हेर्नुहोस् होला। अहिले पछि अब एकछिनमा चाहिँ गाइस, मैले चाहिँ टमाटर पनि हालिसक्यो, मसला पनि हालिसक्यो। यो चाहिँ मेरो फाइनल लुक हो, हेर्नुहोस् होला। मेरो चाहिँ पाकिसक्यो। गाइस, मेरो चाहिँ खानासाना पाकिसक्यो, अब म चाहिँ घर जान लाग्यो। आजको लागि चाहिँ यति नै। कुनोटोलको नेक्स्ट भ्लग आउँछ भोलितिर।